जुन टिमले धेरै स्कोर ल्याउन सक्छ त्यो अगाडि बढ्नेछ। र यो लिग सिस्टम भएको हुँदा खेल क्रमशः प्रत्येक टिमले सबै टिमसँग
दाङ र यहीँ कपिलवस्तु।
एउटा यता गर्दा वास्तै नभने गरेको त के
प्रतिस्पर्धा गर्नुपर्नेछ। र अहिले भर्खरै रेफ्रीज्यूले निर्देशन गर्दै हुनुहुन्छ।
दर्शक महानुभावहरू, प्रदेश स्तरीय महिला कबड्डी प्रतियोगिता मञ्चको बायाँतर्फ सचिवालयको ठिक पछाडि सुरु भएको म जानकारी गराउन चाहन्छु। तपाईँहरूले त्यसको पनि मजा लिन सक्नुहुनेछ। यद्यपि सांस्कृतिक कार्यक्रम अबको 15-20-25 मिनटसम्म 15-20-25 मिनटको बिचमा सुरु हुनेछ। प्रदेश स्तरीय महिला कबड्डी प्रतियोगिता।
अहिले भर्खरै सम्पन्न भएको एसियन खेलमा नेपालले यही कबड्डी खेलबाट, महिला कबड्डी खेलबाट नेपाललाई काँस्य पदक दिलाएको थियो। त्यस कारणले पनि यो खेल नेपालमा धेरै लोकप्रिय भइसकेको छ र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताहरूमा देशैभरि करिब 2 लाख विद्यार्थीहरू कबड्डी खेलमा संलग्न छन् गत वर्षको डाटा अनुसार, र प्रत्येक वर्ष यो बढ्दो छ।
भड्डु गयो क्या मासला।
मेडिकल टिम, मेडिकल हाम्रो खेल संयोजकलाई म मेडिकल बक्स अगाडि ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र सिटी खेलाडीहरू कोर्टभित्र प्रवेश गरिसकेका छन्। खेलाडीहरू र कोचहरूले खेलाडीहरूलाई आफ्नो लाइनमा बसेर केही गरिदिनु होला। हामीले दशौँ कपिलवस्तु महोत्सवमा यसै ठाउँमा कुस्ती प्रतियोगिता रूपबाट आयोजना गरी सम्पन्न गरेका थियौँ र यहाँ खेलकुदलाई धेरै माया गर्ने, धेरै सम्मान गर्ने आम समुदाय हुनुहुन्छ। तसर्थ अब हामी सकेसम्म प्रत्येक महोत्सवमा एउटा न एउटा खेल गतिविधिलाई पस्कनेछौँ।
के गरेको तिमीहरूले?
कपिलवस्तु भर्सेस दाङ।
कुन हो कपिलवस्तु? यताको दाङ फेरि उताको।
खेलाडीहरू
यसो हेर्दा
उता
जित्ला नि दाङकोले,
दाङेनमा टेग्राहरू सबैको।
दाङकोले जित्छ। सबै फर्ममा खाने हेर्न घोडामा। पहिला तर मन पर्दैन।
रेफ्रीले टाइम सुरु गर्दै हुनुहुन्छ।
हाम्रो घर आउनु भने सिधा घर फेरि हाम्रो दाङको आयो
नर्थ कर्नरमा कपिलवस्तु ए टिम र साउथ कर्नरमा दाङको टिम छ र अहिले भर्खरै
कुटीलाई हेर ए
कपिलवस्तु टिमले
8 नम्बरको देख्यौ।
अहिले स्कोर आउन सकेन र दाङ
एउटा चिन्नु त लगाइदिन पर्ने होइन कालो अलि है।
खेलाडीले बोनस गर्ने प्रयास गरिरहेका छन्। स्कोर आएको छैन।
सानै छोटे दाङको हेर ल
दबोच्दै यार।
कपिलवस्तुले एक अङ्क ल्याएको छ। कपिलवस्तु 1, दाङ 0।
पुछिदिने रहेछ नि पुरै माला न।
ए दाङको
दाङको टिमले पनि एक अङ्क ल्याएको छ। अङ्क बराबर। धेरै रमाइलो खेल हुन गइरहेको छ
उ धन्नै छोइहाल्यो यार।
र अहिले
गयो।
गयो बाउनी।
खेलाडीले पुनः एक अङ्क ल्याएकी छन्।
ओहो दिएन यार।
धन्नै दिएन यार।
अहिले दाङ 3, कपिलवस्तु 1।
हो त्यो अलि यताले भयो त एकचोटि खुट्टा उखायो कि एक पोइन्ट होइन होइन र ऊ यहाँ तिमीले चाहिँ एक
तिनीहरूको एउटा नि गएको छैन।
त्यो खुट्टा हो यसरी खुट्टा उखायो कि टिम हुन्छ के नम्बर गनिन पर्ने हो
यो खतरा रहेछ यार।
धेरै राम्रो कपिलवस्तुको पर्फर्मेन्स देखिएको छ।
होइन। दुईटा हो गयो गयो दाङले जित्छ के खेलाडी।
दाङ 4, कपिलवस्तु 1।
गयो त्यो पनि।
दाङ 5, कपिलवस्तु 1।
भ्याउलाइहाल्यो मासला फेरि।
के जति गर यार तिमीहरू यार हो कि नै।
ओ मा कसम थ्योरी यार।
सरेन्डर गरिहाल्यो।
तिनीहरूको एउटा नि आउट भएन न।
एउटा भयो, त्यही भएन एउटा।
हाल्यो
के हो यार,
यो पनि गई।
के मिस्टेक भयो?
यता आइके यो रेखा टच गरेर
ए निलोको
दाङदेखि चाहिँ आएको दाङ दङ्गाउलीहरू होला नि,
ओए कोही नि यार,
पच्काइयो अहिले त।
थोरैले यार।
यो लास्टै दर्बिली हेर यो केटी, यो केटी लास्टै दर्बिली हे क्या, छोइहाली यार। छोप छोप भनेको क्या, छोप छोप।
चारजना होला।
उताको रेखा छोयो क्या, गयो त आउट भयो। 4 नम्बर पनि खतरा रहेछ यार, यताको के यो
अँ के
छोयो यार मासु।
ए काँचै निले छन्।
एकजना फेरि आयो भित्र। अब
14 छ अब नम्बर।
आची यसलाई त च्याप्पै नपारेर तिनीहरूको खुच्चा खुच्ची मात्रै, अन्त बाँकी खतरा खतरा निक्ले बाहिर।
भयो।
छैन छैन।
नाइ नाइ, छोप्यो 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 छोप्यो,
यो त अघि भर्खरै गइसक्यो। ताने भइगयो त हौ, यहाँ आइपुग्यो।
दिएन दिएन यार।
होइन यार, यतिले यार। सुन दिएन। नम्बरै गइसक्ने कि होइन, 4 नम्बरै चाहिँ गइसक्ने कि।
हाँ जान्ने रहेछ कि गयो भने फेरि पुरै हानेर आउँछ सबै।
भयो कहाँ सक्छ, ऊ कहाँ सक्छ र अनि यतातिर हेरिने त्यसले।
उहाँ गएर छोपिदियो। आमामा यहीँ भित्र आइत यो त। छोप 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 छोप। 4 नम्बर बबाल रहेछ यो खतरा रहेछ।
4 नम्बरै खतरा हो क्या यताको।
4 नम्बर बबाल रहेछ। छोपेपछि छोप्दैन रहेछ होइन,
के भयो?
हारे के
सब आउट भयो। खोइ त्यसले
लाइन आउट गऱ्यो क्या
नाइ कि उताको रेखा सबैले छोयो नि त छोप्दाखेरि।
आउट हुन आउला नि त।
5 6 7 16 7। उता फेरि 10 नम्बर बवाल छ। यति बेला चाहिँ यहाँ डिस्कस परेको अवस्था।
यो भाइ पनि यहीँ हेरिरहेको छ। गाडी लगाएर आयौ क्या?
रहेछ।
खतरा प्लानिङ गर्छ। आँखामै पस्काइदियो।
यस्तो गरेर आउनु कि यार, छोइहाल्छ नि। ल यो त बिना सिटी
आउटै भएन
कहाँ फाइने गाउँघरमा खेलेको जस्तो हो र।
यो त लास्टै हरामी रहेछ यार। अब यसले भ्याउँछ एकदमै बबालै। ला यसले छोरा आउँछ
के भन्छ
कबोच्दे मा
जतिखेर प्रब्लम
टाउकोमा हाने यार त्यसलाई,
त्यसलाई।
बिचरालाई दुईचोटिसम्म टाउकोमा हाने यार, टाउकोमा हाने हुन्,
त्यो लागिहाल्छ नि भने त, खेलमा लागिहाल्छ नि। अरे कुट्छु भनेर कुट्या भए पो हो नि, लागिहाल्छ नि त्यो।
ड्याम कि ड्याम हाने कि। यसलाई त सक्दैन नि छोप्न,
कहाँ सक्छ नि यसलाई यार।
यसलाई यो 4 नम्बरले छोपे मात्रै हो, यसलाई त सक्दैनन्। यो 4 नम्बरले छोपे पनि छोड्दिनँ फेरि। ए छो त यता दुगुर्दै आएर छोपो हुन्छ र।
होइन 8 नम्बर,
ला गई
8 नम्बरले लेखै हो यार।
कुच्चीलाई लै, एकजना घुसी, यताबाट एकजना घुसी। अब 18-26 भइसक्यो रहेछ। यसलाई त काम छैन यार, यही 4 नम्बरले डाइफ हान्यो। अब गई 4 नम्बर चेन्ज भयो,
5जना 6जना
25 भइसकेछ।
टाइमको हुन्छ है यो।
भ्याइयो। यति बेला चाहिँ कपिलवस्तु हार्न सफल, दाङले जितेको अवस्था। राउन्डिङ चेन्ज,
हार्न सफल
कपिलवस्तु हार्न सफल, दाङ जित्न सफल। राउन्ड अफ भएको छ।